हामीले चाहिँ एकल कविता मात्रै नभएर पुस्तक सम्बन्धी कार्यक्रम, पुस्तकको एउटा समीक्षा जस्तो, त्यस पछाडि अन्य अन्य विभिन्न साहित्य सम्बन्धी र गीत सङ्गीत सम्बन्धी पनि हामीले चाहिँ कार्यक्रमहरू गर्ने तयारीहरू गरेका छौँ। अब हामीले आजको लागि चाहिँ कवि दिप्स शाह हामी प्रत्यक्ष रूपमा चाहिँ खासमा हामी आजै मात्रै भेट्दैछौँ, आयोजक र कविसँग आज मात्रै भेट्दैछौँ। उहाँ चाहिँ पहिलेदेखि फेसबुकमा चाहिँ हाम्रो धेरै पहिलेदेखि भेटघाट, कुराकानी, अनि विशेष गरी म त उहाँको स्ट्याटसको फ्यान पनि, दिप्स शाहजीको स्ट्याटसको एकदम फ्यान पनि, र उहाँको स्ट्याटस मैले नहेरेको, लाइक नगरेको चाहिँ छैन, किनभने उहाँको त्यो स्ट्याटस चाहिँ आउँछै त्यस्तो खालको, अनि एकदम म उहाँको फ्यान। र हामीले यो नयाँलाइन.कमको टिमले चाहिँ यसपालि दिप्स शाहजीलाई मञ्च दिउँ भन्ने खालको हाम्रो चाहिँ सरसल्लाह भएर उहाँलाई अगाडि सार्यौँ।
भन्न चाहन्छु। कविताको प्रसङ्ग आइसकेपछि यो मेरो पहिलो कविता एकल वाचन हो, यसकारण म उत्साहित पनि छु र साथसाथै ज्यादै नर्भस पनि।
नर्भस छैन, ऊ नर्भस छैन, मलाई थाहा छ।
ल, यो माया र सुझावको लागि कवि चन्द्रवीरजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। पहिलो भएको हुँदा केही त्रुटिहरू हुन सक्छन्, त्यसको लागि पहिले नै म क्षमा याचना गरिरहेको छु। थोरै कविताको सुरुवातीका कुराहरू गरेर म मेरो कविता वाचन गर्नतिर लाग्दा चाहिँ प्रासङ्गिक हुन्छ कि जस्तो लाग्यो मलाई। कविता कहिलेदेखि लेख्न सुरु गरेँ भन्ने चाहिँ यकिन खासै नभए पनि आधिकारिक रूपमा मलाई याद भएको र मैले त्यो कविताबाट विद्यालयको कार्यक्रममा चाहिँ पुरस्कृत पनि भएको हुँदा थोरै केही हरफहरू मलाई सम्झना थियो र त्यसलाई मैले टिपेकी थिएँ। त्यो सँगै म मेरो आजको कवितालाई चाहिँ सुरुवात गर्न चाहन्छु। त्यतिखेरको मैले 7 कक्षा हुँदाखेरि लेखेर मैले पुरस्कार पनि प्राप्त गरेको कविताको सानो अंश यहाँलाई सुनाउन चाहन्छु सुरुमा। विद्याकी खानी तिमी सरस्वती, विद्याकी खानी तिमी सरस्वती, ज्ञानदानी तिमी सरस्वती। विद्याकी खानी तिमी सरस्वती, ज्ञानदानी तिमी सरस्वती, वन्दना तिम्रो म सदा गर्न सकूँ, बनी तिम्रै ध्यानी तिमी सरस्वती। यति नै मलाई याद छ त्यतिखेरको। र यसले नै यसकै खुड्किला टेक्दै टेक्दै म आज यहाँ छु भन्ने लागेर नै मैले यो चार हरफलाई यहाँनिर स्मरण गर्न चाहेँ। कवितालाई मैले परिभाषा गर्नु जरुरी त छैन होला, तर पनि थोरै एउटा काव्यिक धर्म म निभाउन चाहन्छु। कवि आधार पदमा ता प्रत्यय लागेपछि कविता शब्द बन्ने हो र कविताको अर्थ कविको कर्म, मैले यसरी बुझेको छु। कविको कर्मको स्वरूप नै मैले लेखेका केही थान कवितालाई आज प्रस्तुत गर्ने मौका दिनुभएकोमा फेरि पनि सम्बन्धित सबैजनालाई हार्दिक धन्यवाद भन्दै अब चाहिँ म पहिलो चरणको, हाम्रो 3-4 चरणमा कविता वाचन हुने तय भएको छ। पहिलो चरणको पहिलो कविता यहाँहरूलाई सुनाउन चाहन्छु। कविता अलिअलि लेख्छु, वाचनमा त्यति राम्रो म छैन, यहाँहरूले बुझिदिनु होला। पहिलो कविता छ मेरो कलम किसानहरू। शीर्षक छ कलम किसानहरू। अक्षरका बेर्ना उमार्ने कलम किसानहरू, अक्षरका बेर्ना उमार्ने कलम किसानहरू, यहाँ ब्याडमै पानी सुकाइदिनेको कमी छैन। अक्षरका बेर्ना उमार्ने कलम किसानहरू, यहाँ ब्याडमै पानी सुकाइदिनेको कमी छैन। तर अब भन्नै पर्छ, हेर यहाँ उन्नत जातका बिउ रोपिँदैछन्, जो षड्यन्त्रिक अनावृष्टिमा पनि उम्रन छोड्ने छैनन्। यिनै मनखेतमा थालिएका नवीन खेतीमा, यिनै मनखेतमा थालिएका नवीन खेतीमा हल्लै हल्लाको विषादी छर्नेहरूको पनि कमी छैन। तर अब भन्नै पर्छ, तर अब भन्नै पर्छ, हे परिश्रमी हातहरू, खनेर युगको खोपिल्टाहरू, रोप्न नछोड, रोप्दै गर, रोप्दै गर। 3 महिना खाएर 9 महिना आयातमा भर पर्नेहरू पैँचोको गन्ध डकार्दा हुन्। तर अब भन्नै पर्छ, अबको खेती उन्नत समुन्नत हुनुपर्छ, पैँचो तिरेर निर्यात गर्नुपर्छ। यो सर्वथा नौलो अनाज बजारमा बिक्दैन भन्नेको कमी पनि छैन। यो अक्षरको अनाजहरू बजारमा बिक्दैन भन्नेहरूको पनि कमी छैन। तर अब भन्नै पर्छ, डालो र ढाकरभरि, खर्पन र रुखस्यागभरि, पोल्टा र खल्तीभरि, नाङ्लो र मान्द्रोभरि, मन र भावनाभरि, इच्छा र सद्भावभरि बोकेर समयको भुइँ चढी घर घरको चुलामा पुगेपछि किन चाखिँदैनन् होला र प्रयोगका अनाजहरू? तर फल नलाग्दै हाँगा लछारिदिनेको कमी पनि छैन यहाँ। तर फल नलागी हाँगाहरू लछारिदिनेको कमी पनि छैन यहाँ। अब भन्नै पर्छ मेहनती कलम किसानहरू, अब भन्नै पर्छ मेहनती कलम किसानहरू, रोप अक्षरका बिउहरू समयको सङ्घारैभरि, कि रोप अक्षरका बिउहरू समयको सङ्घारैभरि। अबको स्वास्थ्य अक्षरी अनाजले हाम्रा सन्तानको औसत आयु लम्ब्याउनु पर्छ, तिनका चेतना हृष्टपुष्ट बनाउनु पर्छ र युगीन फल दिने अक्षरको मूल्य अवश्य पनि समयले तोक्नेछ। युगीन फल दिने अक्षरको मूल्य समयले तोक्नेछ। हस्, धन्यवाद। अलिकति प्रसङ्ग जोड्न चाहे, म वैदेशिक रोजगारमा थिएँ। वैदेशिक रोजगारको लगभग 7 वर्ष मेरो सिर्जनाको सबैभन्दा उर्वर समय साबित भएको छ र त्यतिखेरको साथीहरूको सम्बन्ध, साथीहरूले मलाई दिनुभएको हौसला, मायाले नै म यहाँ यसरी उभिन सक्ने भएको छु। यसर्थ अहिले मलाई यहाँ प्रत्यक्ष नसुनेर भोलि क्लिपमा, भिडियोमा सुन्नुहुने सम्पूर्ण संसारको कुना कुनाभरि रहनुभएर जसले मलाई छापा माध्यमबाट, इलेक्ट्रोनिक माध्यमबाट पढ्नुभयो, मलाई कमेन्ट गरेर हौसला दिनुभयो, माया दिनुभयो र अझै लेख्नुपर्छ भन्ने हुटहुटी चलाइरहनु भयो, उहाँहरू सम्पूर्णलाई म यो पाना क्याफेको यो स्टेजबाट सम्झिन चाहन्छु र नमस्कार भन्न चाहन्छु। दोस्रो कविता म यहाँहरूलाई फेरि सुनाउन चाहेँ। कविताको शीर्षक छ म त देशकी छोरी हुँ। एक धरो च्यातिएको स्वाभिमान टाल्न नसक्ने, एक पाखो उद्रिएको मन सिउनै नसक्ने, हृदयका बन्जर बगरहरूमा सधैँ जिङरिङ्ग क्याक्टस उमारेर कुन मुखले माग्छौ तिमी मसँग मेरा मोती जडित मायाका लहरीहरू। म त देशकी छोरी हुँ, म त देशकी छोरी हुँ, माटो छोएर तिमीलाई वचन दिन्छु कि आऊ यो एक फोक्टा कलेजो तिम्रै नाममा नामसारी गरिदिन्छु, तर भन्न सक्छौ कि तिमी भित्र देश दुख्ने छाती छ भनेर। जिन्दगीको उकालो टेक्दा टेक्दै, जिन्दगीको उकालो टेक्दा टेक्दै पाइलाहरू बिचैमा तर्सिने, श्रमको कठिन यात्राहरूमा चुकेर आधी बाटैबाट फर्किने, कातर मनको त्रसित पाखोमा सधैँ सम्भावित दुर्घटनाको चिसो डर च्यापेर कुन शब्दले माग्छौ तिमी मसँग मेरा अटल विश्वासका भकारीहरू। तिमी मसँग मेरा अटल विश्वासका भकारीहरू। म त देशकी छोरी हुँ, हिमालको पानी छोएर तिमीलाई वचन दिन्छु कि आऊ यो पवित्र हृदय नै हाँसी हाँसी सुम्पिदिन्छु, तर भन्न सक्छौ तिमी भित्र देश धड्कने मुटु छ भनेर। करेसामै पराईले आची गर्दछ, करेसामै पराईले आची गर्दछ, सुँघेर हत्केला नाक पुछ्ने, गुन्यौको धाँजाबाट आमाको लाज चिहाउँदो छ, चुपचाप तर्केर नदेखे झैँ गर्ने, बाबाको कछाड कमिजको टुक्रो निर्लज्ज हातमा तोकेर लिलाम तोकेर कुन हैसियतले माग्छौ तिमी मसँग कुर्मीको छाँगो झैँ निर्झर जवानी। म त देशकी छोरी हुँ, म त देशकी छोरी हुँ, गुराँस चुमेर तिमीलाई वचन दिन्छु कि आऊ यो जिन्दगीको बही खातामा तिम्रै नाम लेखिदिन्छु, तर भन्न सक्छौ तिमीसँग देश बोक्ने काँध छ भनेर। नत्र तिमी हेरेरै बस्नु, तिमी हेरेरै बस्नु यो लाली गुराँसे जवानी, यो माया भरिएको मुटु, यो तराईको फाँट झैँ सुरम्य हृदय, हिमालको पानी झैँ कञ्चन पवित्र मन, आकाश छुने गिरी झैँ अटल विश्वास, यो अङ्ग अङ्गमा मगमगाएको बेली र चमेली, सिमरिक झैँ राताम्य ओठका लालीहरू यसै सुकी जाउन् मैले टेकेको माटोमा। हो, यसै सुकी जाउन् बरु मैले टेकेको माटोमा, तर तिमीले झैँ स्वाभिमानी बैंस दासतामा म कदापि लिलाम गर्ने छैन। तिमीले जस्तै स्वाभिमानी बैंसलाई म कदापि दासतामा लिलामी गर्ने छैन। म त देशकी छोरी हुँ, सुन्यौ, म त देशकी छोरी हुँ। धन्यवाद। हामीले कविताको चाहिँ शिर पछ्याउँदै जाने हो भने धेरै धेरै पर धेरै माथि पुग्नुपर्ने हुन्छ। तर सरस्वती कवितालाई हेर्दाखेरि कविताका प्रकार भनेको दुईटा जुन सर्वमान्य छ, गद्य र पद्य। पद्यमा चाहिँ मेरो ज्ञान छैन, त्यसो भएर मैले पद्यमा लेख्दिनँ। म सधैँ त्यही भएर स्वतन्त्र अथवा गद्यमा चाहिँ कविता लेख्ने गर्छु। अब कविताको प्रकारका कुरा गर्ने हो भने मुक्तकलाई कविताको लघुत्तम रूप मान्न सकिन्छ। त्यसै गरेर फुटकर कविता जस्तो मैले अहिले वाचन गरेको छु, यिनीहरूलाई चाहिँ फुटकर कविता भन्न मिल्छ। त्यसै गरेर खण्डकाव्य पनि कविताको नै रूप हो।
र महाकाव्य पनि कविताको नै रूप हो। यसरी कविताको धेरै प्रकार भए पनि सजिलो भएर हो कि अथवा मेरो ज्ञानको दायरा सानो भएर हो, मैले चाहिँ गद्यमा मात्रै कविता लेख्ने गरेको छु। विशेष गरेर कुनै कविता अलि लामा छन्, कुनै कविता अलिकति छोटा छन्। कविता के हो त? अलिकति यतापट्टि पनि म मेरो अनुभव यहाँहरूलाई सेयर गर्न चाहन्छु। कविता के हो भनेर अलिकति पहिला चाहिँ म धेरै घोरिन्थेँ, ओहो कवितालाई कसरी परिभाषित गर्ने होला भनेर चाहिँ त्यस्तो चिन्तन गर्थेँ। तर अहिले आएर मलाई के लाग्छ भने कवितालाई त्यसरी कुनै पनि शब्दको फ्रेममा दायराभित्र खाँदखुँद गर्नुपर्छ नै जस्तो लाग्दैन। कवितालाई जताबाट परिभाषा गरे पनि हुँदो रहेछ, जसरी परिभाषा गरे पनि हुँदो रहेछ, बुझ्नु पर्दो रहेछ। र कविताको विभिन्न समयमा विभिन्न कविहरूले चाहिँ कवितालाई परिभाषित गर्दै आउनुभएको छ। र म चाहिँ विशेष गरेर वर्ड्सवर्थको कवि वर्ड्सवर्थको चाहिँ अभिव्यक्ति उहाँले बनाउनु भएको परिभाषासँग म ज्यादै नजिक छु। उहाँले भन्नुभएको छ, अनुभूतिको स्वतःस्फूर्त अभिव्यक्ति नै कविता हो। कस्तो मिठो परिभाषा होइन? अनुभूतिको स्वतःस्फूर्त अभिव्यक्ति, त्यो अभिव्यक्ति चतुष्पदीय पनि हुनसक्छ, महाकाव्य होला कसैको अभिव्यक्ति, कसैले के लेख्नु होला होइन, तर एकदमै स्वतन्त्र अभिव्यक्ति नै चाहिँ अनुभूतिको अभिव्यक्ति नै कविता हो भनेर वर्ड्सवर्थले भन्नुभयो भएर मलाई पनि त्यस्तै लाग्छ। अनुभव र अनुभूतिहरूलाई कलात्मक ढङ्गले शब्दमा ओह्राल्नु नै कविता हो, मलाई पनि त्यस्तै नै लाग्छ। जेन्डर बेसमा छ। हुन त जेन्डरको कुरा गर्ने बित्तिकै एउटा आरोप पनि छ, हामी महिलाहरू चाहिँ पुरुषहरूलाई गाली नै गर्छौँ, पुरुष सत्तामाथि एकदमै आक्रामक हुन्छौँ र त्यो नै जेन्डरको कुरा हो भनेर चाहिँ महिलाहरूले अर्थ्याउँछन् भनेर भन्नु गर्नुहुन्छ कतिले, मैले सुनेको छु। त्यो आरोप कहीँ कहीँ सही हो र कहीँ कहीँ त्यसो आक्रामक हुनु आवश्यक पनि भएर हो होइन, त्यो चाहिँ हामीले नकार्नु पनि मिल्दैन। तर म चाहिँ कविताको माध्यमबाट धेरै आक्रोशित हुन चाहदिनँ, किनकि कविहरू शालीन हुनुपर्छ भन्ने मान्यता छ होइन। त्यसकारणले हाम्रा असन्तुष्टिहरू, हामीले भोगेका हाम्रो समाजको जेन्डर बेसकै कुराहरूलाई पनि कविताको माध्यमबाट व्यक्त गर्ने हो भने चाहिँ अलिकति नरम भएर तर खरो रूपमा प्रस्तुत हुनुपर्छ कि जस्तो लाग्छ। र सकेसम्म त्यही कोसिस छ मेरो यो कवितामा। कविताको शीर्षक छ कवितै होइनन्। कविता हो तर कवितै होइनन्, यसको शीर्षक यस्तो छ। तिमी सगर्व भन्ने गर्छौ। अब यो चाहिँ सिधै पुरुषलाई हो है, फेरि माइन्ड नगर्नु होला। जसले जेन्डरको कुरामा चाहिँ आफूलाई कठोर उतार्नुहुन्छ व्यवहारमा, उहाँहरूको लागि हो यो है। तिमी सगर्व भन्ने गर्छौ, कविता सोच्दा सोच्दै दुई चार प्याकेट म सल्काइदिन्थेँ। तिमी सगर्व भन्ने गर्छौ, कविता सोच्दा सोच्दै दुई चार प्याकेट सल्काइसक्थेँ र घोषणा गर्छौ प्रतिनिधि कविता आफ्ना केही थान अधकल्चा अक्षरहरूलाई। तिमी सगर्व भन्ने गर्छौ, म कविता सोच्दा सोच्दै दुई चार प्याकेट सल्काइसक्थेँ र घोषणा गर्छौ प्रतिनिधि कविता आफ्ना केही थान अधकल्चा अक्षरहरूलाई। फेरि छाती चौडा बनाएर भन्छौ, फेरि छाती चौडा बनाएर भन्छौ, म गिलास रित्याउँदै हप्तौँ हराउँथेँ, म गिलास रित्याउँदै हप्तौँ हराउँथेँ सुकुमार कविताहरू खोज्न र उत्साही सम्बोधन गर्छौ आजको उम्दा कविता आफ्ना केही थुप्रो कटमिरो शब्दहरूलाई। अझै अझै रहस्यमय मुस्कान छर्दै भन्छौ, म रसिक थिएँ, धेरैसँग मन पनि साटियो। अझै रहस्यमय मुस्कान छर्दै भन्छौ, म रसिक थिएँ, धेरैसँग मन पनि साटियो र लेखियो शृङ्गारिक कविता पनि। अनि आत्मरतिको पोखरीमा डुबुल्की मार्दै न्वारन गर्छौ मेरा प्रेमिल कविता आफ्ना केही बन्डल अतिरञ्जनाहरूलाई। तर म खोज्छु कवितामा अभिव्यञ्जनाहरू र चिहाउँछु बिम्ब प्रतीकका खटप्वालहरू। म खोज्छु कवितामा अभिव्यञ्जनाहरू र चिहाउँछु बिम्ब प्रतीकका खटप्वालहरू। म डुब्न चाहन्छु समवेदना र संवेद्यको समागम सुन्दर तलाउमा र व्यग्र हुन्छु भेट्न जीवनका अनेकन आयामहरू। सपनाकै क्यानभास सही, सपनाकै क्यानभास सही विपनाका उल्लसित रङ्गचित्र होस्, मृत्युको अनुभूतिसँगै जीवनका उज्यालाहरू होस् र होस् भोगाईसँगका सत्य लाग्ने समयका रेखा र बाटाहरू। तर कवितामा विचार खोज्दा, मैले कवितामा विचार खोज्दा तिमीले नारा भनिदियौ, सामयिकता खोज्दा भाषण भनिदियौ र निजत्व खोज्दा भुइँफुट्टा उपनाम दियौ। के कविता कविता हुन खिल्ली खिल्लीले धोपधुवार गर्नै पर्छ? के कविता कविता जस्तो हुन खिल्ली खिल्लीले धोपधुवार गर्नै पर्छ? कि कविता बन्न सोमरसले पखाल्नै पर्छ? या कवितामा दरिन यौनिकतामा डुबेर बहुलट्ठीपन अँगाल्नै पर्छ र?
म जान्दछु धुवामा सपना उडाउँ त तिम्रो समाजले दुत्कार्नेछ र ललकार्दै दिनेछ कठोर चेतावनी। म गिलासमा डुबौँ र बगौँ त तिम्रो जमातले काने खुसी गर्नेछ र प्रहार गर्नेछ असङ्ख्य व्यङ्ग्य बाणहरू। अझै दुई दिन कतै हराइदिउँ त बहिष्कार गर्नेछ र दिनेछ गहिरा चारित्रिक घाउहरू। थाहा छ चुलोमा पाकेका मेरा कविताहरू तिमीलाई पच्दै पच्दैन, पँधेरामा पखालिएका मेरा सिर्जना तिमीलाई रुच्दै रुच्दैन, मेला पात र आँगनमा सुकाइएका मेरा बिस्कुन शब्दहरू तिमीलाई निको नै लाग्दैन, तिमीलाई नै सजाउन बुनेका फुलबुट्टे रुमालका रङ्गीन हरफहरूले पनि तिमीलाई छुँदैन। मैले समेटेका जीवनका उच्छ्वास र आहापोहका सिङ्गो पेटारो तिमीलाई कविता नै लाग्दैन र कोर्छौ काव्य मापनका बेढङ्गी धर्सा र सिमानाहरू। मलाई थाहा छ धुवामा रङ्गिने तिम्रा अक्षरहरू कति धमिला छन्। मलाई थाहा छ धुवामा रङ्गिने तिम्रा अक्षरहरू कति धमिला छन्। हप्तौँ हराएर झुल्किने तिम्रा शब्दहरू कति फोहोरी छन् र गिलासको साँघुरो आयतनमा उत्ताउलिने कलमहरू कति कातर र निरीह छन्। तर पनि उही मैदानमा दौडिन मेरा कलमहरू किन वर्जित छन्? सँगै कोरिन मेरा अक्षरहरू किन निषेधित छन् र खुम्चिन विवश छन् तिम्रा आडम्बरी आकाङ्क्षा र सीमारेखाभित्र? सुन सुन, तिम्रो अन्तहीन वर्जनाको टाकुरामा उभिएर, तिम्रो अकाट्य सीमारेखा दुई पाइला नाघेर, तिम्रो सदाशयताको बैशाखी अलिक पर हुत्याएर आज म भनिदिन्छु कि यो काव्यिक आकाश तिम्रो मात्रै विरासत होइन। यो काव्यिक आकाश तिम्रो मात्रै विरासत होइन। यो सिर्जनाको फाँट तिमीले पाएको अपुताली पनि होइन। केवल तिम्रो पक्ष पोषक र परिभाषाभित्र कविता अटाउँदैन। र यो पनि भनिदिन्छु कि निरर्थक आत्मलाभ तिम्रा कविता कविता होइनन्। अह अह धुवाँ पानी र ऐयासीमा ढुनमुनाउँदै किनार लागेका तिम्रा अधकल्छा हरफहरू त झन् कवितै होइनन्। तिम्रा कविता केवल तिमीले मानेको वास्तवमा कवितै होइनन्। धन्यवाद। यो दोस्रो कविता चाहिँ अलिकति इको राइटिङ सम्बन्धी छ। बुझिहाल्नुभयो होला, पर्यावरणका कुराहरू पनि हामीलाई दुख्छ, बिजाउँछ र यो कुराहरूले पनि कवि मनलाई अलिकति उद्वेलित बनाउँदाखेरि कहिलेकाहीँ त्यो सिर्जनाको रूपमा अगाडि आउँदो रहेछ। कविता अलिकति लामो जस्तो पनि छ, तर धेरै कुराहरू हटाएको छु यसमा जस्तो लाग्छ, सुन्नुहोला। कविताको शीर्षक छ, शीर्षकभन्दा अगाडि थोरै कुरा फेरि जोड्छु, माफ गर्नुहोला। एक समयमा मेरो एउटा साथी थिइन् भियतनामकी, उनको नाम डोङ ज्युङ थियो र उनको उपनाम चाहिँ एन्ना थियो। उनको नेपाली साथी रहेछ र उसको माध्यमले उनले थोरै नेपाली सिकेकी थिइन् त्यतिखेर र थोरै नेपाली बोल्थिन् र तर हाम्रो विशेष गरेर अङ्ग्रेजीमै कुराकानी हुन्थ्यो। उनले चाहिँ कुरा गरेकै पछि नेपालको यति धेरै प्रशंसा गर्थिन्, काठमाडौँ सहरको त कुरै नगरौँ होइन, उनले त एउटा स्वर्गको टुक्रा भनेर उनको इमेजिनमा थियो, त्यो छ पनि हामीले मान्छौँ, तर वास्तवमा यथार्थमा त्यो अलि छैन। जुन सुन्दरताभित्र काठमाडौँले कुरूपता भोगेको छ त्यो कुरालाई चाहिँ उसको आग्रहलाई उसले तिम्रो सहरको बारेमा लेख न भन न भन्दा भन्दै मैले लेखेको कविता हो यो र त्यतिखेर मैले उसैलाई समर्पित गरेको थिएँ। डोन्ज्युङ एन्ना तिमी जहाँ छौ, यो कविता अहिले पनि तिम्रो लागि नै भन्दैछु म। कविताको शीर्षक नै छ माफ गर एन्ना, म कुन मनले पर्यावरणका कुरा लेखौँ। माफ गर एन्ना, म कुन मनले पर्यावरणका कुरा लेखौँ, माफ गर। धेरै आफ्नै गन्थन लेखेँ, धेरै आफ्नै गन्थन लेखेँ, सपनाका विपनाका कुरा लेखेँ, तिम्रो रहरको कुरा लेखिन, तिम्रो आग्रह पुरा गरिन। धेरै आफ्नै गन्थन लेखेँ, सपनाका विपनाका कुरा लेखेँ, तर तिम्रो रहरको कुरै लेखिन, तिम्रो आग्रह पुरा गरिन। अह, तिमीले चाहे जस्तो हरियो प्रकृति, निलो आकाश, सङ्लो पानी, सेतो हिमाल, निर्दोष फुलहरू केही पनि लेखिन। प्रकृतिले त दियो, तर स्याहार बिना हराइसकेको असुन्दर छटाको के वर्णन गरौँ? म त तिमीलाई पठाउने एक झुप्पा लाली गुराँस खोजिरहेछु। एन्ना, यसपालि त झन् मैले केही लेख्नै सकिनँ एन्ना, मैले लेख्नै सकिनँ। मैले हरियो लेखिनँ, फुल लेखिनँ, पात लेखिनँ, उत्ताउलो झरनाको छङ छङ लेखिनँ, बागमतीको कलकलै लेखिनँ, विष्णुमतीलाई त सम्झिँदै सम्झिनँ। यसो भन, मैले लेख्ने साहस नै गरिनँ। हो, मैले लेख्ने साहस नै गरिनँ। अब भो नभन मलाई प्रकृतिको वर्णन गर्न, अब नगर इको राइटिङका कुरा र नगर आग्रह इको क्रिटिसिजमबारे। मेरो सहरले हर दिन पर्यावरण निल्दैछ।
मेरो सहरले हर दिन पर्यावरण निल्दैछ। तिम्रो रहरको हरियो भूखण्डको कथा सायदै मबाट लेखिएला। अनुहारमा सिमेन्ट पोतेर मेरो सहर बन्जर हाँसिरहेछ। अब भन, प्रदूषित सहरमा उभिएर म कुन मनले पर्यावरणका कुरा लेखुँ? म त तिमीलाई उपहार दिन एउटा हरियो पिपलको पात खोजिरहेछु। मेरो सहरले दिन रात प्रकृति निलिरहेको छ एन्ना, मेरो सहरले दिन रात प्रकृति निलिरहेको छ। अचेल मेरो सडकको किनारामा पहिले झैँ निला ज्याकारान्डा र शिरीषका फुलहरू बुरुरुरु बर्सिँदैनन्। पहिले झैँ बटुवाको निधार छुँदै कुनै हरिया पात खस्दैनन्। तिमी पत्याउँछौ, एउटा बुढो लहरे पिपल ढलेर दुर्घटना भएको सबै दोष सहरका रुखमाथि लादियो। उसै दिनदेखि किनाराका हरिया भयभरका बिरुवा आरा घोटेर काटिँदा मलाई मुटु उखलेर फाले झैँ भयो, तर सहरलाई भएन। अह, उसलाई भएन। उसले त एक एक हरियो निल्दै रह्यो र छातीमा कङ्क्रिटको जङ्गल बोकेर खडेरी हाँसिरहेछ मेरो सहर। अब भन, ढुङ्गाको छातीमा उभिएर म कुन शब्दको इको राइटिङ गरौँ? म त पत्थरे जङ्गलमा आफै कतै हराइरहेको छु। यहाँ मेरो सहरमा धुवाँले चोखो हावा निलिरहेछ एन्ना, मेरो सहरमा धुवाँले चोखो हावा निलिरहेको छ। अचेल यता कपाल हल्लाउँदै सिरसिरे हावा बत्तिँदैन। पिपलका पात खसाल्दै बतास डुल्दै डुल्दैन। पर मन्दिरको दियोबाट पवित्र धूप दीपको सुगन्ध ल्याउँदै ल्याउँदैन। बतासलाई उछिन्दै धुलाका कणले नरम गाला खस्रो बनाउँछ। तिमी पत्याउँछौ, वर्षमा आधा समय यही धुलोले मलाई बिमारी उपहार दिन्छ। सारा सहरवासी थलिँदा मलाई क्वाँ क्वाँ रुनु झैँ हुन्छ, तर यो सहरलाई केही हुँदैन, उसलाई रुन आउँदैन। यो सहरलाई केही हुँदै हुँदैन, उसलाई रुन आउँदैन। उसले त हर दिन हिमालबाट आउने पवित्र हावा धुलोसँग साटिरह्यो र कालो मुस्लो छारो निल्दै ओकल्दै प्रदूषण मुस्कुराइरहेछ मेरो सहर। अब भन, दुर्गन्ध हावा निलेर म कुन शब्दले स्वच्छ बतासको गीत लेखौँ? म त फोहोरको थुप्रोभित्र कतै आफै हराइरहेको छु। माफ गर एन्ना, माफ गर, मैले यसपालि पनि तिम्रो रहरको केही कथा हरियो लेखिन, तिम्रो अनुरोधको केही प्रकृतिको कथा लेखिन। मलाई माफ गर, सिर्फ मलाई माफ गर एन्ना। धन्यवाद। अब चाहिँ दोस्रो चरणको दोस्रो कविता वाचन गर्न गइरहेको छु, यहाँहरूलाई सुनाउन चाहन्छु। यो पनि अलिकति पहिला नै लेखेको कविता हो। कविताको शीर्षक छ घाम नडुब्दै भेट्नु सखी। यसले अलिकति चाहिँ समयलाई चिनौँ र समयसँगै चलौँ भन्ने भावना व्यक्त गर्न खोजेको हुँ मैले। कविताको शीर्षक घाम नडुब्दै भेट्नु सखी। घाम नडुब्दै भेट्नु सखी, अन्धकारको के भरोसा, जहाँ छाया समेत मेटिन्छ त्यहाँ मायाको कति ग्यारेन्टी होला। घाम नडुब्दै भेट्नु सखी, अन्धकारको के भरोसा, जहाँ छाया समेत मेटिन्छ त्यहाँ मायाको कति ग्यारेन्टी होला। घामको बैजनी किरण तिम्रो मुहारमा पोतिँदाको आभा दुई आँखा भरिभरि निहालेर म त्यही आकृति मनको क्यानभासमा कोर्न सकूँ, ताकि जिन्दगीका भयानक अन्धकारमा पनि देखिरहँ तिमीलाई झलमल्ल सम्झनाको न्यास्रो नेपथ्यमा। याचनै सम्झ बरु, तर बिन्ती घाम नडुब्दै भेट्नु सखी, अन्धकारको के भरोसा। आजका गुराँसे पलहरू भोलि विगत बनेर अवश्य चिमोट्नेछन्। आजका गुराँसे पलहरूले भोलि विगत बनेर अवश्य चिमोट्नेछन् चाउरिएका खुजुमुज्जे हृदयका भित्ताहरूमा। उस बेला सम्झनाका भर्याङमा खुट्किला टेक्दै टेक्दै यिनै सिमरिके घटनालाई बैशाखी बनाउला। बैशाखीले अँध्यारोमा पनि हिँड्न सघाउला, तर बैशाखी बनाउने त उज्यालोमै हो नि। बैशाखी बनाउने त उज्यालोमै हो नि। त्यसैले बिन्ती, घाम नडुब्दै भेट्नु सखी, दिनकै उज्यालोमा बैशाखी बनाइसक्नुपर्छ, अन्धकारको के भरोसा। नजानेको भोलि, नदेखेको उज्यालो, नभोगेको आनन्द। नजानेको भोलि, नदेखेको उज्यालो र नभोगेको आनन्द भइगयो उही अनिश्चित आगतको पोल्टामा राख भो। जिन्दगीको भरभराउँदो पलहरू कोपिलाका याम जस्तै नहुन्। जिन्दगीको भरभराउँदो पलहरू कोपिलाका याम जस्तै नहुन्, अनि हुन् यी ताजा मौसमी झोका कि त उडन्ते चराका बथान जस्तै रुखका लच्किने हाँगा बुढिएपछि छाडेर हरियाली मौसमका आयाम भेट्न भुर्र उडेर पारी लागे झैँ सपनाहरूले रहरको झोलुङ्गे तरेपछि जिन्दगीको तारेभिर खङ्रङ्ग पर्छ नै। सपनाको तारेभिर खङ्रङ्ग पर्छ नै। यो शुष्क अँध्यारो कहरमा कुन मायाको बिरुवा रोप्नु? त्यसैले घाम नडुब्दै भेट्नु सखी, मलाई भोलिको पटक्कै भर लाग्दैन। सखी, अन्धकारको के भरोसा, घाम नडुब्दै भेट्नु है।
धन्यवाद। यो एकचोटि मलाई कविताका मेरा अनन्य गुरु कवि विक्रम सुब्बा, उहाँलाई मैले आदर गरेर विक्रम दा भन्छु। विक्रम दाले भन्नुहुन्थ्यो, कविता भनेको केही होइन दिप्स, यसले चाहिँ मनमा छुस्स छोएर चुस्स घोच्नुपर्छ, त्यतिखेर उब्जेको सानो झलक नै कविता हो भन्नुहुन्थ्यो। अब त्यसलाई मैले त्यतिखेर कति बुझेँ बुझिनँ, तर यो कविता जुन मैले अहिले वाचन गर्न गइरहेको छु, यो लेख्दाखेरि मलाई त्यस्तै छुस्स केही भयो र मैले अलिकति लेखिहालेँ र त्यतिमै मेरो कविता आफै बिट मारियो। म कवितालाई कनेर कहिले पनि लम्ब्याउँदिनँ, कविता चाहिँ फुर्नुपर्छ भन्ने मेरो धारणा हो, यति नै फुर्यो। त्यस कारणले विक्रम दालाई नै समर्पित गर्दै यो कविता यहाँलाई भन्न चाहन्छु। कविताको शीर्षक छ मन चप्पल होइन। मन चप्पल होइन जो मनपरी टेकेर हिँडियोस्, मन चप्पल होइन जो मनपरी टेकेर हिँडियोस्, मन कारखानाको उत्पादन होइन जो रोजी रोजी बजारमा किनियोस्, जो खाँचो अनुसार मर्मत गरियोस्, मन चप्पल होइन। तिमी बुझ्दैनौ र म बुझाउन सक्दिनँ, तिमी बुझ्दैनौ र म बुझाउन सक्दिनँ, तर बिन्ती बिन्ती नकुल्च संवेदन मनहरूलाई, किनकि चप्पलको फित्ता झैँ बार बार पोलेर मन जोड्ने आगो यो दुनियाँमै आजसम्म फेला परेकै छैन, यो दुनियाँमै आजसम्म फेला परेकै छैन। धन्यवाद। वाचन गर्दा गर्दै मैले एउटा अत्यन्तै भुल्न नआउने नाम सम्झेँ, उत्तर आधुनिकता, नेपाली साहित्यमा उत्तर आधुनिकताको अभियन्ता प्राडा गोविन्दराज भट्टराई दाईलाई मैले सम्झिन पुगेँ। उहाँ यहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई यहीँबाट एकदमै धेरै आदर गरेर सम्झिन चाहन्छु। उहाँले पनि मेरा कविताहरूलाई केही माझी दिनुभएको छ, केही चम्काइदिनु भएको छ र तिमीले लेख्नुपर्छ दिप्स, तिमी सक्छौ भनेर हौसला दिनुभएको छ। दाजुलाई सम्झिँदै म चाहिँ यो चरणको दोस्रो कविता भन्न गइरहेको छु। यो कविताको शीर्षक छ म कुदिरहेछु। यो पनि समयसँग सम्बन्धित छ। समयलाई मैले चिन्न नसकेको पीडा, हामीले चिन्न नसकेको पीडा, हाम्रो युगले चिन्न नसकेको विषयलाई चाहिँ मैले यो कवितामा समेटेको छु। कविताको शीर्षक म कुदिरहेछु। त्यो आएछ र गएछ समय, त्यो आएछ र गएछ, हो त्यो आएछ। पात पातभरि फुल फुलभरि सौन्दर्यको आभा लिएर आएछ, तन तनभरि मन मनभरि उन्मादी उमङ्ग लिएर आएछ, अनि मेरै पैताला टेकेर खुसुक्क बाटो लागेछ, मैले थाहै पाइनँ कस्तो अचम्म। त्यो आएछ र गएछ, पात पातभरि फुल फुलभरि सौन्दर्यको आभा लिएर आएछ, तन तनभरि मन मनभरि उन्मादी उमङ्ग लिएर आएछ, अनि मेरै पैताला टेकेर खुसुक्क बाटो लागेछ, मैले थाहै पाइनँ कस्तो अचम्म। ज्ञान सिँच्ने झरी लिएर आएछ उसले, उसले ज्ञान सिँच्ने झरी लिएर आएछ, कालो रात पछिको दिन हेर्ने उज्यालो लिएर आएछ, पाउ डोरिने बाटाहरूमा सम्भावनाको शिरीष लिएर आएछ, सभ्यताको नदीमा सिर्जनाको बेग लिएर आएछ, अनि मेरै नाक छेउबाट सुलुत्त चिप्लिएर अगाडि गइसकेछ, मैले पत्तै पाइनँ कत्रो विस्मय। जिजु बाजेको आश्रय ओढेर निष्काम सुतेको म, जिजु बाजेको आश्रय ओढेर निष्काम सुतिरहेको म लम्पटलाई हेरेछ, छामेछ, उल्टाइ पल्टाइ गरेछ, अनि त्यही कान्लो मुनि मलाई छोडिराखेर मलाई नाघेर द्रुत कुदेर गएछ। मैले सुइँको पनि पाइनँ, कत्रो लज्जा। म आज उसैलाई भेट्न कुदिरहेछु, म उसैलाई भेट्न कुदिरहेछु, पैतालामा साहसको खराउ उनेर, मनको सन्दुसमा विश्वास बोकेर म उसैलाई भेट्न कुदिरहेछु, बेपरवाह कुदिरहेछु, उसको सामिप्य पाउन म दौडिरहेछु, कमसेकम उसका पाइलाहरू पछ्याउन, यसको उसको हो समयको, वास्तवमै समयको डोबहरू सुमसुम्याउन म कुदिरहेछु, बितेर गएका समयका डोबहरू सुमसुम्याउन म कुदिरहेछु। धन्यवाद। लेखेको थिएँ। यसको शीर्षक नै छ सम्बन्धको अवसान हुनुअघि। शङ्काको तीखो सुइरोले भरोसाको खास्टो प्वाल पारेपछि, शङ्काको तीखो सुइरोले भरोसाको खास्टो प्वाल पारेपछि मन मन नरही चोयाको डोको बनिदिन्छ। शङ्काको तीखो सुइरोले भरोसाको खास्टो प्वाल पारेपछि मन मन नरही चोयाको डोको बनिदिन्छ, अनि विश्वास मात्र होइन आफ्नोपन पनि चुहिन थाल्छ पाइला पाइलामा। अनि विश्वास मात्र होइन आफ्नैपन पनि चुहिन थाल्छ पाइला पाइलामा, र सम्बन्ध फरार भइदिन्छ फगत रिक्तताको ब्ल्याक होल छोडिराखेर। अविश्वासको झटारोले मनहरू चर्किसकेपछि फाटिसकेपछि, अविश्वासको झटारोले मनहरू चर्किसकेपछि, फाटिसकेपछि, फुटिसकेपछि बाचा कसमका सुपर ग्लु पनि ग्लुलेस बनिदिन्छन्। हो, बाचा कसमका सुपर ग्लु पनि ग्लुलेस बनिदिन्छन्। तन नजिक नजिक भए पनि मनहरू बसाइँ सरिसक्छन् आफ्नोपनको साङ्लोमा फगत औपचारिकता बाँधिराखेर। घाम होइन माया डुबेर फेरि आउने, घाम होइन माया डुबेर फेरि फर्किआउने, पानी होइन सम्बन्ध बगेर सागर पुग्ने र फेरि बादल बर्सिने। माया त पूजा हो, स्तुति गर। माया पूजा हो, स्तुति गर। सम्बन्ध ढुकढुकी हो, महसुस गर र सम्मान गर सम्बन्धहरूलाई। सम्मान गर सम्बन्धहरूलाई। ऊ आफैसँग लज्जित हुनुअघि, देऊ सञ्जीवनी उसको अवसान हुनुअघि, नत्र तिमीलाई पत्रु फ्याँकेर ऊ निस्कनेछ सम्बन्ध, नत्र तिमीलाई पत्रु फ्याँकेर ऊ निस्कनेछ वान वे जर्नीमा, तिम्रो जीवनको आँगनमा केवल बर्बादीको सगरमाथा ठडाइराखेर, तिम्रो जिन्दगीमा केवल बर्बादीको सगरमाथा ठडाइराखेर। धन्यवाद। कन्फ्युजनहरू छ, देश, समाज, दुःख सुख, घर परिवार, बिछोड, अभाव के बोल्ने होइन। तर पनि कविताले जे जे बोले पनि प्रतिनिधि कविताको आवाज भनेको प्रेम पनि हो। प्रेम नभए कवितामा रस हुँदैन। कुनै न कुनै कवितामा प्रेमहरू आउनुपर्छ। कवि रबर्ट फ्रस्टले भन्नुभएको छ, उहाँको परिभाषा अनुसार कविता भनेको गृह विरह र प्रेम रोग हो, र कति अर्थमा हो पनि। गृह विरह, घर छोडिसकेपछि घरको याद आउने गृह विरह भइगयो होइन। त्यसपछि प्रेम रोग, प्रेमिल मनहरूमा त कवित्व भरिभरि हुन्छ, त्यस्तो त मलाई पनि लाग्छ। यो प्रसङ्ग मैले किन पनि भने अबको मेरो कविताको शीर्षक छ मलाई जैतुनको फुलले रुवाउँछ। यसको शीर्षक नै अलिकति प्रेम वियोगको जस्तै जस्तै छ। यो परदेशीको भावुक मनले अब नढाँटी भन्नुपर्दाखेरि चाहिँ मैले मेरै राजालाई सम्झेर लेखेको थिएँ। जस जसले प्रेमका कविता लेख्नुहुन्छ पक्कै पनि आफ्नो प्रेमिल मान्छेलाई सम्झेर लेखिन्छ जस्तो लाग्छ मलाई। त्यो कारणले पनि प्रेमको कुराहरू मैले यहाँ जोड्न चाहेको थिएँ। यो कविता मैले चाहिँ प्रवासमा हुँदाखेरि साँच्चै नै घर सम्झेर, आफ्नो मान्छे सम्झेर, शब्द शब्दमा आफ्नो सम्बन्धलाई राखेर लेखेको थिएँ र त्यो साक्षी यहाँहरूलाई अहिले बनाउन पाउँदा म खुसी छु। कविताको शीर्षक छ मलाई जैतुनको फुलले रुवाउँछ। इजरायलमा जैतुन धेरै हुन्थ्यो अनि हाम्रो बिम्ब पनि यस्तै यस्तै जे जे धेरै हुन्थ्यो त्यो त्यो आउँथ्यो कवितामा। भूमध्य सागरीय बयली हावाको षोडशी स्पर्शमा, भूमध्य सागरीय बयली हावाको षोडशी स्पर्शमा जैतुनका फुलहरू झर्न थालेपछि अप्रिल महिनाको इजरायली भुइँ सेतो खैरो फुल तन्नाले ढाकिएपछि वैशाखे न्यानो घाम हिमाल पारी कल्पिँदै नयाँ वर्षको नयाँ उमङ्ग पुरानो सपनाको सहरभित्र कतै फुटपाथमा बिस्कुन राखेर निमेकमा पसिना सटही गर्दा भक्कानिएर मन यसरी डाँको छोड्छ, भक्कानिएर मन यसरी डाँको छोड्छ, यो सग्लो हृदय कति ठाउँमा चिरा चिरा पर्छ प्रिय। जैतुनले आरू सम्झाउँछ, पैयुँ सम्झाउँछ, जैतुनले आरू सम्झाउँछ, पैयुँ सम्झाउँछ, सम्झाउँछ तिमीसँगको पीडादायी बिछोड। जैतुनले आरू सम्झाउँछ, पैयुँ सम्झाउँछ, सम्झाउँछ तिमीसँगको पीडादायी बिछोड। मलाई जैतुनको फुलले रुवाउँछ, भुरुरुरु झर्ने यी निर्दोष पात पातले रुवाउँछ, कसम मलाई जैतुनको फुलले रुवाउँछ। टहल्छु कतै तिमीलाई बिर्सन, टहल्छु कतै तिमीलाई बिर्सन, हराउँछु उसै आफैलाई भुल्न, जब फुटपाथमा कालो बिरालोले बाटो काट्छ, जब फुटपाथमा कालो बिरालोले बाटो काट्छ, कतै धुपीको टुप्पोबाट काग च्याठिन्छ, थाहा छ यो संयोग हुन सक्ला, थाहा छ यो संयोग हुन सक्ला, यो पनि थाहा छ कि केही सत्य नहोला, तर मनमा भूकम्पले धक्का दिन्छ, कतै तिमी दुख्यौ कि, मनमा भूकम्पले धक्का दिन्छ, कतै तिमी दुख्यौ कि, कतै तिमीलाई केही भयो कि, यो हेमन्तीय मगमग सुवासले पिरोल्छ, यो सपना सहरको हरेक रमझमले चिमोट्छ, जब अक्टोबरको महिना कलानितको रङ्गले रङ्गिन्छ, जब अक्टोबरको महिना कलानितको रङ्गले रङ्गिन्छ, त्यो रङ्ग रङ्गले मलाई रुवाउँछ, हर एक पत्र पुष्पले मलाई हिक्का छुटाउँछ, डलरमा साटेका हर सपना तिनै कलानितका फिरफिरे रातो पत्रमा लपेटेर निलो आकाश हेर्दै हेर्दै टोलाउँदा आँसु यसरी झरिदिन्छ, निलो आकाश हेर्दै टोलाउँदा आँसु यसरी झरिदिन्छ। हो प्रियतम, मलाई कलानितले रुवाउँछ, मलाई निशानी तिम्रो सिमरिक सम्झाउँछ, यो स्वप्न लोकको रमझमले हाम्रा एकाङ्की पलहरू सम्झाउँछ। उफ, मलाई यी हर एक झिलमिलीले भक्का नछुटाउँछ।
मलाई यी हरेक झिलिमिलीले भक्कानो छुटाउँछ, यो बिफिक्री फुल्ने झुल्ने फुलपातले रुवाउँछ, साँच्चै मलाई सब थोकले रुवाउँछ। हरेक वर्ष आइदिने यो नयाँ दिनले रुवाउँछ कि म गन्न बाध्य हुन्छु हाम्रा बिछोडको वर्षहरू। यो हरेक पटकको गिन्तीले मलाई चुरचुर बनाउँछ, मलाई यो सब थोकले रुवाउँछ, कसम प्रिय मलाई जैतुनको फुलले रुवाउँछ। धन्यवाद। कविताले खासै ठुलो चमत्कार गर्ने त होइन। कविताले अदृश्य, एउटा कविको उद्देश्य के हुँदो रहेछ भने अदृश्य हातहरूले तमाम मनहरू हृदयहरूलाई छुन सकियोस्। त्यो हात दृश्य त छैन, अदृश्य छ, तर छुन सकियोस् र त्यो कविताले कहीँ कतै उसलाई कुनै पनि कोणबाट टच गरोस् र अलिकति ओह कतै मलाई नै लेखिदिया हो कि क्या हो जस्तो पनि होस्, त्यस्तो हुन्छ। र खास गरी त्यो प्रेम विशेषको कविताहरूमा त्यस्तो हुने हो। तर अब कवितामा प्रेमकै मात्रै कुरा पनि त झर्को लाग्छ नि होइन। त्यस कारणले अबको मेरो कविताको चाहिँ शीर्षक छ, म चाहन्छु युग नायककी आमा बन्न। मेरो आँखाको सागरमा डुब्न चाहने तिम्रो मन, मेरो आँखाको सागरमा डुब्न चाहने तिम्रो मन, मेरो सपनाको बागमा डुल्न चाहने तिम्रो मन, ओह म स्वागत गर्छु गालाको लाली छरी, तिमीलाई म स्वागत गर्छु गालाको लाली छरी, तर एउटा शर्तमा, तर एउटा शर्तमा तिम्रो आगमनमा परिवर्तनको व्यग्रता हुनुपर्छ, तिम्रो स्पर्शमा कायापलटको झङ्कार हुनुपर्छ, नत्र बेकार छ यथास्थितिमा जमेको बरफ तिम्रो मन। मेरा रहरका चुलीहरूमा फरफराउने तिम्रो मन, मेरा कामनाहरूमा अनुग्रहित तिम्रो मन, ओह म इसारा गर्छु सुसेलीको भाका छरी, तर एउटा शर्तमा, तर एउटा शर्तमा तिम्रो पाइलामा चेतनाको तुफान हुनुपर्छ, तिम्रो अङ्गालोमा नयाँ आयामको उष्मा हुनुपर्छ, नत्र अफसोस छ पुरातन बैंसको साङ्लोमा निरीह तिम्रो मन। मेरो सामिप्यतामा लुप्त तिम्रो मन, मेरो सामिप्यतामा लुप्त तिम्रो मन, मेरो षोडशी आभामा लालयित तिम्रो मन, ओह म आमन्त्रण गर्छु लोचन फारी, म आमन्त्रण गर्छु लोचन फारी, तर एउटा शर्तमा, एउटा शर्तमा तिम्रो धड्कनमा युगबोध प्रसारित हुनुपर्छ, तिम्रो धड्कनमा युगबोध प्रसारित हुनुपर्छ, तिम्रो उत्कण्ठामा चेतन संवेग ध्वनिभूत हुनुपर्छ, नत्र धिक्कार छ, धिक्कार छ जरा सुकेको बुढो सिमल तिम्रो मन। थाहा छ किन? किन थाहा छ? किनकि मैले बैंससँग विचार साटिसकेँ, मैले बैंससँग विचार साटिसकेँ, मैले रहरहरू अभियानमा साधिसकेँ। लाभा उत्कट चाहनाको फुल होइन काँडा हुनुपर्छ, लाभा उत्कट चाहना फुलको मात्र होइन काँडा हुनुपर्छ, पराग उड्छ हराउँछ विलिन त्यस्तै अनि हिजो ग्रस्त म्याद सकिएको थोत्रो तिम्रो मन। किनकि मैले सपनाहरू बटुलिसकेँ, थुङ्गा थुङ्गा भोलिको फुल आजको सूत्रमा उनिसकेँ, इच्छाहरू व्याकुल मन रतिराग होइन युगको आगो हुनुपर्छ, बैंस सकिन्छ बुढो हुन्छ ओइलाउँछ त्यस्तै अनि अल्पजीवी भेल खहरे चैतको तिम्रो मन। यहाँ अन्वेषक बीज रोपी युग जन्माउनुपर्छ, अब यहाँ अन्वेषक बीज रोपी युग जन्माउनुपर्छ। बैंसालु त स्याल पनि त घोरले हुन्छ, बैंसालु त स्याल पनि त घोरले हुन्छ। अब जवानी सार्थक हुनुपर्छ, अब जवानी पनि सार्थक हुनुपर्छ, प्रौढताको प्रवेशमा नवीन प्रयोग परिपक्व हुनुपर्छ। तसर्थ म तिम्रो स्वागत गर्न सकूँ आँखामा जुन बोकी, तिम्रो म स्वागत गर्न सकूँ आँखामा जुन बोकी, भयङ्कर प्रसव पीडाबाट म चाहन्छु त्यो उपहार, म चाहन्छु युग नायककी आमा बन्न, नत्र स्वीकार छ उजाड कोखको शून्यता, नत्र मलाई स्वीकार छ उजाड कोखको शून्यता, वासनाग्रस्त भई कौमार्यताको लिलामीबाट धरतीलाई अरू भार दिनु छैन, यो क्षणभङ्गर लालसामा लिप्त हुनु छैन, म त चाहन्छु युग नायकी आमा बन्न। धन्यवाद। थोरै कविताको कुरा गर्छु। कवितामा बिम्ब, विधान, प्रतीक हुनु पर्यो, विषय उठाउनु पर्यो, त्यसलाई अलिकति व्याख्या गरेको हुनु पर्यो, बिट मारिएको हुनु पर्यो, अलङ्कार उपमाहरू हुनु पर्यो। यी शर्तहरू सामान्यतया कवितामा चाहिँ लागू हुने हुन् र सकेसम्म मैले पनि ती कुराहरूलाई उठाउने कोसिस गरेको हुन्छु। कहिलेकाहीँ कविता नारा मात्रै पनि बनिदिन्छ, कहिलेकाहीँ कविता विरह मात्रै पनि बनिदिन्छ, तर त्यो सबैलाई समेटेर हेर्नुपर्छ। किनकि अघि भने जस्तै कविताको परिभाषा नै त्यस्तै हुन्छ कि स्वतन्त्र स्वतःस्फूर्त अभिव्यक्ति नै कविता हो भनिसकेपछि फेरि पनि कविताको थोरै अलिकति दायरामा चाहिँ हामी रहनुपर्छ। त्यसले नै विधाको भञ्जन गर्ने हो, विधा छुट्टिने हो। कविता लेख्दाखेरि चाहिँ ती कुराहरूमा म पनि सकेसम्म सजग हुन खोजिरहेको हुन्छु। कहीँ कहीँ नभएको छु भने यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। कविता मात्रै मैले चाहिँ लेखेको होइन, लेख्ने चाहिँ मैले उपन्यास बाहेक सबै विधामा छुसा छुसा चकचक गरेको छु, किनकि अनुभूतिले विधाहरू माग्दो रहेछ। कहिले के लेख भन्छ, कहिले के लेख भन्छ, त्यो अनुभूतिको चाहिँ आग्रह हो। त्यस कारणले तर पनि कविता मेरो सर्वप्रिय विधा हो र लगातार मेरो तेस्रो कृति नै कविता नै निकालेर म अहिले चाहिँ कविता वाचन गर्ने र यहाँहरूसँग जोडिने मात्रै कोसिस गरिरहेको छु। धन्यवादको सिलसिलालाई अन्तिममा म फेरि जोड्नेछु। अहिलेलाई कविता आजको प्रस्तुतिको अन्तिम चरणको अन्तिम नै कविता हो र यो कविता मेरो 2067 सालमा प्रकाशित भएको आगो कविता सङ्ग्रहको शीर्ष कविता हो। यसै पनि आगो मेरो अत्यन्त प्रिय बिम्ब हो। सकेसम्म आगोलाई चाहिँ प्रयोग गर्न खोज्छु, किनकि आगोको ऊर्जा, आगोको तातो, आगोको चलायमान, आगोको त्यो शक्ति मलाई मनपर्छ। त्यति बेला मैले किताबको नाम पनि आगो राखेको थिएँ र त्यसैको शीर्ष कविता हो। र यो आगो कविता चाहिँ मलाई अत्यन्त मनपर्ने बिम्ब सहितको कविता वाचन गर्दै कविताको चाहिँ भिड मार्ने छु मैले। कविताको शीर्षक छ आगो। आगो बर्बादी, आगो ध्वंस, आगो कलह, आगो विनाश, आगो उत्पीडन, मात्र मात्र संहार। आगो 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 बर्बादी, आगो ध्वंस, आगो कलह, आगो विनाश, आगो उत्पीडन, मात्र संहार। आमा, म आगो सुलुत्त निल्न चाहन्छु। आमा, म आगो सुलुत्त निल्न चाहन्छु, ताकि अब उपरान्त यसको उग्रतामा तिम्रो पछ्यौरी नजलोस्, तिम्रो झुपडी नडढोस्। आगोको उग्रतामा तिम्रो पछ्यौरी नजलोस्, तिम्रो झुपडी नडढोस्। आमा, म आगो सुलुत्त निल्न चाहन्छु। आगो चेतना, आगो चेतना, आगो सभ्यता, आगो शक्ति, आगो सिर्जना, आगो साहस। आगो, आगो चेतना, आगो सभ्यता, आगो शक्ति, आगो सिर्जना र आगो साहस। आगो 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 जिउँदो सूचक। आमा, म आगो ह्वाल ह्वाल्ती ओकल्न चाहन्छु। आमा, म आगो ह्वाल ह्वाल्ती ओकल्न चाहन्छु, ताकि अब उपरान्त तिम्रा र मेरा सन्तान नयाँ क्षितिज कोर्न सकुन्, झिल्सिँदो दन्दनाउँदो रातो कोइला जस्तै जिउँदो बाँच्न सकुन्। आगो र आगोको रूप, आगो र आगोको रूप, समानता, विविधता, प्रकृति, प्रतिकृति। आगै नजानी आगो ओकल्नु, आगै नजानी आगो निल्नु, आगै नजानी आगो चलाइनु र आगै नबुझी आगोको परिभाषा गर्नु। आमा, यही त विडम्बना थियो र छ। आमा, यही त विडम्बना थियो र छ। तिमी निर्धक्क हौ अब, तिमी निर्धक्क हौ आमा। अब आगो मै निल्छु, मै ओकल्छु। आगो मै निल्छु, मै ओकल्छु, उद्धार र संहार मै गर्छु। आगो म आफ्नै हातले खेलाउँछु, ताकि अब उपरान्त तिम्रा र मेरा सन्तानले आगो चिन्नुन्, आगो जान्नुन्। आमा, आगो मै निल्न चाहन्छु, आगो मै ओकल्न चाहन्छु। हस्, धन्यवाद।